आज मात्रै आइजिजिएफ पार्टीका समर्थकहरूले एउटा प्रेस कन्फरेन्स गरेर यो एउटा भारत दाल भन्ने माथि जिटिएले अब उहाँले डाइरेक्टली भ्रष्टाचार गर्यो त भन्नुभएको छैन, तर एउटा आशंका जाहेर गर्नुभएको छ उहाँहरूले है। यो विषयमा तपाईँ कहाँ केही जानकारी छ कि?
हजुर, जानकारी त पुरै छ, किनभने यो भारत दाल विषय लिएर बर्धमानको एकजना मान्छेले आरटिआई गर्नुभएको थियो।
ज्यू।
अनि त्यो आरटिआई मेरै अफिसमा गरेको थियो।
ओके।
अनि जति बेला आरटिआई आएको थियो त्यति बेला मैले नै हाम्रो सभासद एग्रिकल्चरका सतीश पोखरेलज्यू, हाम्रा एक्जिक्युटिभ डिरेक्टर अनि साथसाथै हाम्रो जिटिएको लिगल सेल हेर्नुहुन्छ हाम्रो है सामदेन सर, उहाँहरू सबैजनालाई लिएर एउटा मिटिङ गरेका थियौँ यो एक्चुअली कुराहरू बुझ्न के चाहिँ रहेछ कुरा भन्ने।
ज्यू। हजुर।
अनि आज उहाँहरूको प्रेसको पनि मैले यसो बयानहरू हेरेँ, अधुरो जानकारी थियो। म आग्रह गर्न चाहन्छु कुनै पनि अब नेतृत्व गर्छु भन्ने व्यक्तिहरूले, कुनै पनि जिम्मेवार पार्टीले चाहिँ पुरा जानकारी लिएर मात्र जनतामा राख्ने कुराहरू होइन।
ज्यू।
यदि उहाँहरूलाई त्यतिको जानकारी पायो भने उहाँसँग नम्बर छँदैछ त्यो होइन, जो व्यक्तिलाई उहाँले आरोप लगाउनु हुँदै थियो सन्जु छेत्री, उसको नम्बर छँदैछ, त्यो एजेन्सीको नाम पनि दिएकै छ।
ज्यू।
उहाँहरूले त्यसमा पनि छानबिन गरेर त्यहाँदेखि पब्लिक समक्ष मतलब जानकारी राखेको भए चाहिँ हामी जिम्मेवार एउटा व्यक्तिको रूपमा उहाँहरूलाई हेर्ने थियौँ। तर यो केवल चुनावको समयमा प्रोपागान्डा गर्ने मात्र बुझ्यौँ। अब खास कुरा के हो भने उहाँहरूले प्रेसमै भन्नुभयो यसमा कुनै पनि होइन इडीलाई इन्भल्भ गराएकै छैन, जिटिएको फाइनेन्सलाई इन्भल्भ गराएकै छैन भनिसकेपछि यहाँ जिटिएले केही पनि जनताको पैसा पनि लगाएको छैन, आफूले डिसिजन पनि लिएको छैन है।
हजुर।
जहाँसम्म सन्जु छेत्रीको कुरा छ, यसो हुन्छ नि, अब एउटा डिपार्टमेन्ट सम्हालेर बस्नुभएको रहेछ हाम्रो सभासद सतीश पोखरेलज्यू। एग्रिकल्चरमा कुनै पनि व्यक्तिले होइन तपाईँको यस क्षेत्रमा एग्रिकल्चरमा राम्रो एउटा सम्भावना छ, म तपाईँहरूलाई होइन दालहरू ल्याएर यहाँनिर जनताको लागि उपलब्ध गराउने सबै जिम्मेवारी म लिएर गर्छु, तपाईँले खालि मलाई अलिकति त्यो कोअर्डिनेट गर्ने जिम्मा चाहिँ दिनु भन्दाखेरि कसैले पनि जनताको हितमा राम्रो काम हुन्छ भने त गरौँ नै भन्छ नि त होइन।
ओके। ओके।
अनि त्यसमा फेरि उहाँले के भएको छ भने यही उहाँहरूकै प्रेसमा आज सुन्नुभयो भने जिटिएले एकै रुपियाँ पनि दिएन, तर हामी कुनै जिम्मेवारी लिँदैनौँ भन्ने पनि उहाँले स्पष्ट गर्नुभएको छ होइन। अब त्यो उहाँ आइसकेपछि एक दुई दिन यताउता कम्युनिकेट गर्दाखेरि उहाँले पारा बुझ्नुभयो अनि 1.5-2 महिनाभन्दा बेसी सायद उहाँले राख्नु पनि भएन, त्यसपछि उहाँलाई निष्कासित पनि गरिदिएको होइन। त्यो इन्फर्मेसन चाहिँ के हो भने जति बेला वर्धमानबाट मेरोमा आरटिआई आएको थियो, मैले त्यति बेला सोद्धाखेरि त्यो चिज उहाँले नै खुलासा गर्नुभयो। 2 महिना जस्तो बस्यो, उसको उटपटाङ हरकत जस्तो लाग्यो। पहिला त जनतालाई सेवा गर्ने कुरा गरेको थियो, तर हामीले देख्यौँ उसको चाल अलिक ठिक लागेन, हामीले गरेनौँ भन्ने। अब जिटिएले जब कुनै जिम्मेवारी नै लिएको छैन यहाँनिर, अनि जिटिएले काम गर्यो भने जिटिएले पहिला रेजोल्युसन लिन्छ होइन, जिटिएको फाइनेन्सबाट जान्छ, अनि जिटिएको जुन नर्मल एडमिनिस्ट्रेटिभ प्रोसेस हुन्छ त्यहाँबाट जान्छ। तर यहाँ कोही एकजना व्यक्तिले जिटिएको नाममा फ्रड गर्नु खोजेको जति बेला सतीशज्यूले बुझ्नुभयो उहाँलाई निकालिदिनु भयो।
ओके।
अब उहाँले जुन पेमेन्टहरू गरेको भन्ने कुराहरू गर्नुहुँदैछ, अब त्यो एजेन्सी फस्यो होला, एजेन्सीसँग फ्रड गर्यो होला त्यो व्यक्तिले होइन। त्यसले गर्दाखेरि अब त्यो कसले कहाँ किन जिटिएलाई फ्रड गर्नु पाएन, हाम्रो जिम्मेवारी त्यति नै हो। कसैले राम्रो काम गर्छु भन्दाखेरि कुरा सुन्दिने हो, तर एटलिस्ट उसले काम गर्नु सक्दैन या शङ्का लाग्यो भने जनहितमा हामीले उसलाई कसरी निकाल्नु त्यो पनि हामीलाई थाहा छ।
अनि जिटिएको इन्भल्भमेन्ट छैन यसमा?
गर्दाखेरि यो ओभरअल जिटिएको केही पनि छैन। हजुर,
जिटिएको के इन्भल्भमेन्ट छैन यसमा?
त्यो त उहाँले भन्नुभयो जिटिएको फाइनेन्सलाई यहाँ इन्भल्भ गराएको छैन, डिसिजन मेकिङमा इडीहरू होइन याको यहाँ सेक्रेटरीहरू कसैलाई इन्भल्भ गराएको छैन, एडमिनिस्ट्रेटिभ प्रोसेसबाट गएकै छैन, जिटिएको पैसा पनि लागेको छैन।
ओके।
भनेपछि जिटिएको केही पनि इन्भल्भमेन्ट छैन नि।
हजुर।
अनि यो डिल पनि उहाँले जुन चाहिँ भन्नुहुन्छ भयो भन्ने, जिटिएले जब लाइबिलिटी लिएको छैन अनि उसलाई निकाली पनि सक्यो होइन। मलाई लाग्छ यो डिल पनि भएन, किनभने अल्टिमेट एप्रुभिङ अथोरिटी र युसीहरू गर्ने त जिटिए हो। जब एडमिनिस्ट्रेटिभ प्रोसेसबाट गएकै छैन भनिसकेपछि त्यो कुरा स्याङ्सन हुने पनि कुरा आएन। अब जुन एजेन्सीले गर्यो सायद उनीहरू फस्यो होला, त्यति त हो। हाम्रोमा त कुनै पनि लाइबिलिटी छैन, अनि हामी डिसिजन मेकिङमा कुनै अथोराइज हामीले कसैले पनि त्यसमा इन्डोर्स गरेको पनि छैन त्यो कुरालाई।
भनेपछि सन्जु छेत्री चाहिँ तपाईँहरूले अफिसियली चाहिँ उहाँलाई उयो गर्नुभएको होइन, अपोइन्ट गर्नुभएको होइन यो पर्टिकुलर यो उसको लागि?
हुँदै होइन, उहाँ चाहिँ एडभाइजर टु सभासद क्या सतीश पोखरेलज्यू, त्यसरी मात्र राखिएको हो।
ओके।
जिटिएको कुनै सभा उयोसमा एडभाइजर पनि होइन, उसको कुनै एपोइन्टमेन्टको नोटिफिकेसन पनि छैन, केही पनि छैन।
ओके।
जस्ट एउटा उसले त्यहाँ आएर चाहिँ हामी यसो गर्नु सक्छौँ भनेर उसले कोसिस गरेको जस्तो गर्यो, तर अल्टिमेटली कोसिस गरेको या जिटिएको होइन सभासदलाई भनौँ न मिसलिड गर्नु खोज्दै थियो होला, त्यो कुरा सभासदले बुझेर निकाली पनि दिनुभयो उसलाई, तिम्रो काम छैन भनेपछि।
ओके।
आज मिसिङ छ त्यो मान्छे छ भने पनि थाहा पनि छैन कसैलाई। अर्लियर ऊ जति बेला आएको थियो सिक्किम या अन्यान्य क्षेत्रमा यो राज्यहरूबाट काम गरेको भन्ने थियो। मलाई लाग्छ यस्तै पोलिटिकल कुनै पार्टीहरूको एजेन्टकै रूपमा यहाँ आएर मिसलिड गर्नु या जिटिएकै नामलाई बदनाम गराउने एउटा प्रयास।
थियो होला जस्तो लाग्छ। त्यो कुनै राजनीतिक दलकै षड्यन्त्र थियो होला, तर त्यो षड्यन्त्र बुझेर चाँडै नै उसलाई हटाउने काम गरियो जिटिएबाट।
ए, भनेपछि उहाँहरू त कोर्टसम्म जाने पनि उहाँहरूले भन्नुभएको छ नि यो कुरालाई लिएर।
होइन, जाँदा हुन्छ, तर म उहाँहरूलाई सुझाव के दिन चाहन्छु भने कोर्टमा जानुभन्दा अगाडि होमवर्क पुरा गर्नु पर्यो उहाँहरूले। आज उहाँको प्रेस कन्फरेन्स इन्कम्प्लिट छ नि। कोर्टमा जानुभन्दा अगाडि पहिला उहाँले त्यो व्यक्तिलाई सन्जुलाई कन्ट्याक्ट गरेको हुनु पर्यो। सन्जुले के भन्दो रहेछ, डिल भयो, चना आयो भन्यो भने पो कोर्टमा जान्छ त, होइन?
ओके ओके
त्यहाँ जुन एजेन्सी छ त्यो एजेन्सीले चना साँच्चै पाएँ मैले भन्यो भने पो कोर्टमा जान्छ त, होइन? बाको छ त्यो एजेन्सी आफै गइ पो रहेको छ कि के डिल छ, हामीलाई के थाहा। त्यसले गर्दा कोर्टमा चाहिँ यस्तो अधुरो कुराहरू जुन आज उहाँले प्रेसमा राखेर चाहिँ पोलिटिकल माइलेज पाउँछु भन्ने जस्तो एउटा उटपट्याङ कुरा गर्नुभयो, त्यस्तो कोर्टमा चल्दैन। कोर्टमा तपाईँको होमवर्क पुरा हुनुपर्छ।
ओके
अनि मैले पनि जति बेला मेरोमा आरटिआई आएको थियो, म आफैले बाठे भएर दिइनँ नि। कन्सर्न डिपार्टमेन्ट र कन्सर्न सभासद साथसाथै हाम्रो जिटिएको लिगल सेल सबैसँग बसेर मैले मिटिङ गरेर त्यहाँदेखि नै यो मामलालाई हामीले रफादफा गरेको त्यति बेला।
ओके, हुन्छ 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 शर्माजी, हस्, thank you very much.
त्यस्तो हो। यो कुरा खासै केही पनि छैन। उहाँहरूलाई चाहिँ अब पोलिटिकल राइभली गर्दा अलिकति त्यो चासो लागेको मात्रै हो। यसमा न जनताको एकै रुपियाँ लागेको छ, न एडमिनिस्ट्रेटिभ कसैको यहाँनिर एउटा साइनै छ। सन्जु छेत्री बाहेक कसैको साइन त्यहाँ भेट्नु पनि हुन्न, कसैले इन्डोर्सै नगरेको कुरामा हामी किन टाउको दुखाउने, होइन? यो फाल्तु कुरा हो हाम्रो लागि त।
भने यो कुरामा जिटिए एन्सरेबलै छैन।
के भन्नु जिटिए छैन भने त जिटिएको एक रुपियाँ इन्भेस्ट भएको भए जिटिए आन्सरेबल हुन्थ्यो।
ओके
जिटिएले डिसिजन लिएर यहाँनिर रिजोल्युसन लिएर या कुनै कन्सर्न अफिसियल्सहरूले साइन गरेको भए जिटिए आन्सरेबल हुन्थ्यो। त्यो केही पनि छैन। यो एउटा के भन्नु, जिटिएलाई फ्रड गर्नु खोज्दाखेरि चाहिँ जिटिएले छिटो छिटो थाहा पाएर, भनौँ सभासदलाई एक्चुअली फ्रड गर्नु खोज्दा सभासदले थाहा पाएर उसलाई निकाली पनि दिनुभयो। अब यो उसले अरू कसैलाई फ्रड गर्दै गयो भने त्यो हामीलाई थाहा छैन, तर एटलिस्ट हाम्रोबाट हामीले मतलब उहाँलाई कसरी साइड लगाउनु पर्ने हामीले त्यति बेलै गरेको हौँ।
ओके ओके, हुन्छ, हस् हस्, thank you very much.
त्यस्तो खासै केही पनि विषय होइन यो। हजुर हजुर, हुन्छ, Thank you, thank you, हुन्छ।
हुन्छ, हस्, thank you Sharmaji, हस्, thank you very much. हुन्छ।